हरेक बिहानीले उमङ्गका साथ दिनको अस्तित्व बोकेर आएको हुन्छ। त्यसैगरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ। तपाईँ पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस्। तपाईँको दिनको सुरुवात हामी गर्नेछौँ। नमस्ते, a very good morning everyone and welcome to the morning at 8. This is me Pramila Karki. आजको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सधैँ जस्तै हामी पनि उपस्थित भएका छौँ यो मिठो बिहानीलाई, सुनौलो बिहानीलाई शुभ बनाउनको लागि, विशेष बनाउनको लागि र तपाईँको दिनलाई अत्यन्तै महत्त्व बनाउनको लागि हामीले समाजमा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै आइराखेका छौँ। आजको श्रृङ्खला एकदमै विशेष रहनेवाला छ। विशेष गरेर यहाँहरूलाई धेरै हदसम्म ऊर्जा थपिनेछ र तपाईँको दिनलाई र तपाईँको जीवनलाई पनि केही ऊर्जामय बनाउनेछ भन्ने कोसिसमा हामी छौँ। हेरौँ अब यो यात्रा कहाँसम्म पुग्छ र यो यात्राले कस्तो रूप लिन्छ, कार्यक्रम अन्तिमसम्म हेरिसके पछाडि थाहा हुन्छ। हामीसँग आज हुनुहुन्छ गौमाया गुरुङ, एक्टर र भ्लगर हुनुहुन्छ उहाँ। त्यो बिचमा उहाँ को को हुनुहुन्छ, कस्तो कस्तो हुनुहुन्छ या उहाँले के के गर्नु भएको छ समाजका लागि र आफ्नो लागि भनेर आज हामी कुराकानी गर्नेछौँ। गौमायाजी, गुड मर्निङ,
धन्यवाद, गुड मर्निङ हजुरलाई पनि।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
तपाईँलाई अब म अलिकति सुरुवातमै भन्छु, तपाईँ बेलायतमा बस्नुहुन्छ होइन?
हजुर।
तपाईँ अहिले यो बिचमा नेपाल आउनु भएको छ।
हजुर।
तपाईँ लगभग 14 वर्षदेखि बेलायतमा हुनुहुन्छ।
हजुर।
अब तपाईँको उमेर कति भयो भनेर मैले सोधौँ नसोधौँ?
त्यो अनुमान लाउन सकिन्छ होला त्योबाट।
अनुमान लाउन सकिन्छ होला होइन?
हो।
तपाईँले आफ्टर एसएलसी तपाईँ त्यहाँ जानुभएको थियो भनेपछि तपाईँ एकदम यङ हुनुहुन्छ होइन?
मन एकदमै यङ छ।
र मैले तपाईँको बारेमा अलिकति रिसर्च गर्दाखेरि तपाईँले आफूलाई चाहिँ विभिन्न माध्यमबाट अभिव्यक्त गर्ने कोसिस गरिराख्नु भएको छ, आफैलाई खोजिराख्नु भएको छ, या तपाईँले आफूले आफूलाई अत्यन्तै जिज्ञासु, तपाईँ त्यस्तो स्वभावको हुनुहुन्छ भनेर हामीले कुराकानी गऱ्यौँ। तपाईँको बारेमा भन्दाखेरि अलिकति तपाईँ आफै पनि भनिदिनुहोस् न, तपाईँले केही चलचित्रहरू गर्नुभएको छ, कुनै एउटा चलचित्र रिलिजको क्रममा पनि छ, त्यसको बारेमा भनिदिनुहोस्, त्यस पछाडि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ।
हजुर। हजुर। हजुर, I think हामी चाहिँ एकदम एउटा लकी भनौँ होइन, अहिलेसम्म पनि संसारको कतिवटा देशहरू छन्, ठाउँहरू छन् जसमा हामीले चाहिँ आफूले इच्छाले लागेको कुराहरू बोल्न पाउँदैनौँ होइन, लाउन पाउँदैनौँ या आफ्नो सपनाहरू त्यो हिसाबले देख्न पाउँदैनौँ, त्यो गोरेटोहरूलाई लिन पाउँदैनौँ होइन।
हजुर।
त्यही भएर हामी एकदमै लकी छौँ कि हामी यस्तो ठाउँबाट छौँ कि त्यो देख्न पाउँछौँ हामीले होइन। त्यही भएर एउटा आइसक्रिम भ्यानमा या कुनै पसलमा तपाईँलाई लग्यो भने होइन, ल तपाईँ चाहिँ सधैँ यही भ्यानिला आइसक्रिमै खानु भनेर त, तर तपाईँसँग यति धेरै अप्सन छन् भने र त्यो स्वतन्त्रता पनि छ भने किन नगर्ने भन्ने खालको चाहिँ मलाई लाग्छ।
हो। हजुर।
त्यस्तै त्यही यात्रामा धेरै कुराहरू एक्सपेरिमेन्ट गर्दाखेरि एक्टिङ चाहिँ मलाई यो एकदमै रमाइलो लाग्यो, यो चाहिँ एकदमै एउटा राम्रो एक्सप्रेसन गर्ने माध्यम रहेछ भन्ने चाहिँ लागेको भएर, जस्तै तपाईँ मिडियामा हुनुहुन्छ होइन, त्यसै लागेको भएर म लागेको हो।
हजुर।
आज चाहिँ विशेष चाहिँ गोर्खा विनीत ब्रेभरी भन्ने हाम्रो कुलवीर थापा पहिलो भिसी हुनुहुन्छ, त्यसमा चाहिँ मैले उहाँको श्रीमतीको रोल खेल्ने मौका पाएको थिएँ।
हजुर।
त्यो चाहिँ अहिलेको रिसेन्ट भनौँ न मुभी मेरो भेन्चर।
रिलिजको क्रममा छ।
हजुर।
यो बाहेक तपाईँले गरेका चलचित्रहरू, केही चलचित्रहरू रिलिज पनि भइसकेका छन्, त्यसको बारेमा पनि केही भनिदिनुहोस्।
हजुर, हाम्रो यो समरमा हुने प्लान छ, अहिले कोरोना भाइरसले गर्दा पनि अलिकति ट्रिकी नै छ। मैले गरेको यो ब्ल्याक नार्सिसिस भनेको चाहिँ यो बिबिसी को प्रोडक्सन थियो। यो पहिला नै एउटा एकदम प्रचलित नोभलमा बेस्ड भएको मुभी हो।
हजुर।
यसलाई फेरि उहाँले चाहिँ रिमेक बनाएर एउटा टिभी सिरिज बनाउनु भएको थियो। त्यसमा कतिपय ठाउँहरू यो मुस्ताङमा पनि खिचिएको थियो कति सिन्सहरू, अनि त्यसमा मैले ओमको आमा भनेर रोल खेलेको थिएँ।
हजुर।
त्यसै गरी चुकुल भन्ने हाम्रो पासे पिक्चर्सको छ, त्यो पनि hopefully end of the year आउनेछ। त्यसै गरी मैले सर्ट मुभिजहरू गरेको छु, तर अहिलेको लागि चाहिँ यति नै हो मेरो लागि चाहिँ, म स्टिल लर्निङ फेजमा नै छु भनौँ। सर्ट मुभी रिसेन्ट गरेको चाहिँ यो my love my hair भन्ने, यो जुन हेयर लसको बारेमा हामीले अब केटा मान्छेको कुरा गर्छौँ, तर केटी मान्छेले पनि कस्तो खालको यो सौन्दर्यतालाई कपाल भन्ने बित्तिकै, केस भन्ने बित्तिकै सौन्दर्यता भनेर सोच्छौँ नि त, अनि त्यो लुज गर्दाखेरि चाहिँ कस्तो हुन्छ यो एलोपेसिया हुँदाखेरि भनेर यो हाम्रो सुमन सरू उहाँ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँको चाहिँ एउटा सर्ट मुभी चाहिँ मेरो रिसेन्ट हो, एकदमै रिसेन्ट चाहिँ My hair my love भन्ने चाहिँ।
हो हो। तपाईँको अब रिलिज हुने चलचित्र चाहिँ कहिले रिलिज हुँदैछ, दर्शकले कहिले हेर्न पाउनुहुन्छ?
खासमा प्लान चाहिँ समरमा हो यो हाम्रो गोर्खा बिनिथ the ब्रेभरीको चाहिँ, तर अहिले कोरोना भाइरसले गर्दाखेरि अहिले स्टिल यो उहाँहरू चाहिँ कसरी यसलाई दर्शकमाझ ल्याउने भन्नेमा नै उहाँहरू हुनुहुन्छ। सो होपफुली सुन यो वर्ष समरमा हेर्न पाउँछ हामी सबैजनाले।
अब तपाईँ भ्लगर हुनुहुन्छ, तपाईँले केही भ्लगहरू पनि बनाउनु भएको छ र मैले तपाईँको भ्लगहरू हेर्दाखेरि चाहिँ त्यो भ्लग भन्दाखेरि पनि एउटा कुनै डकुमेन्ट्री या कुनै फिल्म हेरेको जस्तो लाग्छ क्या।
हजुर।
तपाईँले त्यो मेहनत गरेर कुनै एउटा स्क्रिप्ट जस्तो बनाएर अत्यन्तै राम्रो भ्लगहरू बनाउनु भएको छ होइन।
हजुर।
तपाईँले तपाईँको आफ्नो युट्युब च्यानलबाट त्यहाँ राख्नु भएको छ।
हजुर।
तपाईँको युट्युब च्यानलको नाम भनिदिनुहोस् न एकचोटि, कतिले हेर्न पनि चाहनुहुन्छ भने चाहिँ एकचोटि त्यहाँ पनि पुग्न सक्नुहुन्छ नि त।
हजुर। हाम्रो युट्युब च्यानल चाहिँ खुला आकाश हो। म चाहिँ अनस्क्रिन या भनौँ नरेसनको लेख्ने हिसाबमा चाहिँ मैले त्यसमा मेरो भूमिका छ। त्यसै गरी दिवस गुरुङ उहाँले चाहिँ भिडियोहरू खिच्ने, त्यसै गरी त्यसलाई नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, उहाँले चाहिँ त्यो अलिक गाह्रो काम गर्नुहुन्छ एडिटिङहरू।
हजुर हजुर।
हामी ट्राभल गर्दाखेरि चाहिँ अब कसैलाई चाहिँ कस्तो हुन्छ भने ओहो यो ठाउँको अब जस्तै मलाई ताजमहल देख्दा रमाइलो लाग्यो या यस्तो देख्दा भन्दा चाहिँ मलाई चाहिँ मेरो आफ्नो पर्सनली चाहिँ मलाई चाहिँ त्यहाँको मान्छेहरू, त्यहाँको कल्चर, उहाँहरूको कथाहरू सुन्दा चाहिँ मलाई एकदमै मेमोरेबल भनेको चाहिँ त्यो लाग्यो कि किनभने अरू कुराहरू भनेको मान्छेले बनाएको कुरा हो भने त्यो भनेको चाहिँ एउटा उहाँहरूको भइरहेको अनुभवहरू अनि उहाँहरूको कथाहरू सुन्दाखेरि चाहिँ सबैजनाकोबाट हामीले केही न केही सिक्न सक्छौँ। पहिला मलाई इन्सपिरेसन भन्ने बित्तिकै यो मान्छे होला जस्तो लाग्थ्यो, तर त्यो मान्छेको पनि कति धेरै कमजोरी हुन्छ र त्यो कमजोरीले नै त्यो मान्छे बनाइरहेको हुन्छ होइन।
हजुर।
त्यही भएर यो कथाहरू चाहिँ अझै हाम्रो विशेष गरी बाजे बोजूहरू जो उहाँहरू घुम्न चाहनुहुन्छ तर उहाँहरूको सायद स्वास्थ्यले गर्दा या अब आर्थिक अवस्था भनौँ कति कारणहरूले उहाँ जान सक्नुहुन्न, उहाँहरूको लागि भनेर चाहिँ मैले नेपालीमा वाचन गरेको छु।
हजुर।
त्यसै गरी आउने पुस्ताहरूलाई पनि, किनभने म हुर्किँदाखेरि चाहिँ एउटा नेपाल हामीलाई अब पिटी पिटी इङ्ग्लिसै बोल्नुपर्छ भन्ने हुन्थ्यो, सबै सब्जेक्टहरू इङ्ग्लिसमा नै बोलिन्थ्यो।
हजुर।
बेलायत जाँदा पनि कसरी तिम्रो इङ्ग्लिस राम्रो भयो भन्ने खालको हुन्थ्यो भने नेपालीमा चाहिँ हामीलाई शब्दहरू खोज्न अलिक गाह्रो हुने, लेख्दाखेरि यो स्पेलिङ राइट भयो कि भएन त्यस्तो हुने होइन।
हजुर।
त्यही भएर मलाई चाहिँ अब आउने हाम्रो भाइ बहिनीहरूले चाहिँ यो हेरेर उहाँहरूलाई ए नेपाली भाषा पनि यति मिठो छ, हामीले चाख बढाउनुपर्छ भन्ने होस् भनेर। सो हाम्रो अडियन्स चाहिँ एकदम यङ अनि एल्डरली हो, किनभने बिचको हामी जस्तो अडियन्सहरूले त धेरै अरू च्यानलहरू पनि छन् जुन अङ्ग्रेजीमा छ, जो जतासुकैको कथाहरू लिएर बेस भएको भएर उहाँहरू चाहिँ हाम्रो मेन अडियन्स चाहिँ हेर्नु होला।
हजुर। जस्तो अब तपाईँले चाहिँ नेपाली समाजलाई प्रतिनिधित्व गर्ने उद्देश्यका साथमा र नेपाली भाषालाई पनि तपाईँले त्यहाँ प्रस्तुत गर्नुभएको छ होइन।
हजुर।
र तपाईँले एउटा कुरा भन्नुभएको थियो, जस्तो हाम्रो स्कुलमा चाहिँ अहिले बच्चाहरूलाई नेपाली भन्दाखेरि पनि जस्तो हाम्रो स्कुलमा चाहिँ बढी इङ्ग्लिस बोल्नको लागि र इङ्ग्लिसमै पनि बढी प्राथमिकता दिएको देखिन्छ र हाम्रा अभिभावकहरूले पनि आफ्नो बच्चाहरू मिठो इङ्ग्लिस बोल्यो भने यो चाहिँ एकदम ट्यालेन्ट छ, यो चाहिँ भोलि गएर एकदम राम्रो विद्वान बन्न सक्छ या मान्छेको ज्ञानलाई चाहिँ त्यो भाषासँग तुलना गरिराखेको छ होइन।
हजुर। हजुर।
हुन त अब यो राम्रै कुरा पनि होला होइन, त्यो सबै ल्याङ्ग्वेजहरू सकेसम्म जानेको त राम्रो कुरा हो होइन, त्यो कुनै त्यसरी भन्न खोजेको पनि होइन।
हो, डेफिनेटली।
तर त्यो क्रममा हाम्रा बच्चाहरू कतातिर गइराखेका छन्, हाम्रो अब आफ्नो भाषा त एउटा महत्त्वपूर्ण कुरा हो नि त होइन, देशको एउटा राष्ट्रियतासँग जोडिएको कुरा हो।
हो।
तसर्थ पनि के भन्नुहुन्छ यो विषयलाई लिएर तपाईँले केही महसुस गर्नुभएको छ? तपाईँ त अझै बाहिर बस्दै आए पनि नेपाली भाषालाई त्यो प्राथमिकता दिइराख्नु भएको छ, यो त महत्त्वपूर्ण कुरा हो नि त होइन?
हजुर, हजुर।
हजुर।
यो चाहिँ अघि तपाईँले कस्तो मजाले भन्नुभयो नि त, भाषा भनेको त जति सिकेको त्यति नै राम्रो हो होइन।
हजुर।
विशेष गरी झन् एकदम यङ मान्छेहरूले त झन् धेरै सिक्न पनि सक्छन्। अहिले मैले बुझेअनुसार ट्राभलहरू गर्दाखेरि गाइड दाइहरूले के भन्नुहुन्छ भने अहिले चाइनिज भाषा, यो फ्रेन्च भाषा पनि सिकाइन्छ भन्ने होइन।
हजुर।
त्यही भएर भाषा त जति सिक्यो, किनभने भाषा भनेको यस्तो कुरा हो कि म जहाँ पनि जान्छु त्यहाँको भाषाको एउटा गीत सिक्नु मन लाग्छ मलाई होइन, म घानामा गएँ भने, किनभने त्यो भाषा भनेको चाहिँ एउटा यति, जस्तै मैले तपाईँलाई अङ्ग्रेजीमा बोल्दा र नेपालीमा बोल्दा, मैले नेपालीमा तपाईँलाई या म कुनै ठाउँमा गर्दा मैले सलामत त्यहाँको भाषामा सलाम आलेकम या नमस्कार हामीलाई कुनै गोराले भनिदियो भने हामी कति खुसी हुन्छ नि, फुरुक्क हुन्छौँ नि होइन।
हो। हो।
त्यही भएर भाषा भनेको चाहिँ त्यो यति एकदमै क्विकेस्ट तान्द्रो जस्तो भने त्यो कनेक्ट गर्ने एउटा वायर हो कि।
हो। ओहो हो।
त्यही भएर सिकेको त एकदमै राम्रो हो, तर अरू सिक्दाखेरि चाहिँ हामीले आफ्नो भाषालाई चाहिँ प्राथमिकता नदिनु चाहिँ हाम्रो कमजोरी हो जस्तो लाग्छ। त्यही भएर सिकेको त धेरै भाषा सिकेको राम्रो, तर हाम्रो भाषालाई पनि हामीले चाहिँ हाम्रो यङ पुस्ताहरूलाई आउनुभएको भाइ बहिनीहरूलाई चाहिँ हामीले कसरी उहाँहरूलाई अलिकति यो सिक्नु पनि एउटा it's a cool thing to learn it हुन्छ नि, यो चाहिँ एकदमै रमाइलो भाषा हो भन्ने खालको, किनभने यति राम्रो छ हामीलाई अरू कुनै शब्दहरू सिक्नु पऱ्यो भने अरू भाषाको, किनभने हामीले कका के सबै सिकेको भएर हाम्रो जिब्रो चाहिँ यति राम्रो ट्रेन भएको हुँदो रहेछ कि त्यो कति साथीहरूले बाहिरबाट कति शब्दहरू भन्न सक्नुहुन्न नि, हामीले चाहिँ सकेका हुन्छौँ कि।
हो। हजुर हजुर, सजिलै प्रोनाउन्सिएसन गर्न।
हो हो, त्यो भएर एकदमै हाम्रो भाषा एकदम यहाँ हुँदा हुँदा पनि बाहिर जाँदा चाहिँ महसुस हुँदो रहेछ।
हजुर,
तर इङ्ग्लिस त अभियसली अब इन्टरनेसनली त्यो जान्नु राम्रो हो, तर आफ्नो कहाँबाट आएको भन्ने चाहिँ हामीले बिर्सिनु हुँदैन रहेछ जस्तो भयो मलाई एकदमै बाहिर गएपछि चाहिँ झन्।
हो हो। हो हो, त्यो चाहिँ त्यसले चाहिँ ठुलो एउटा अर्थ बोकेको हुन्छ होइन, तपाईँ कुन समाजबाट, तपाईँ कहाँबाट बिलोङ गर्नुहुन्छ होइन।
हो।
अझै हुन त अहिले मानिस एउटै धरातलमा सीमित रहन सक्दैन होइन, खुला पन्छी जस्तै, खुला चरी जस्तै चाहे अनुसार जहाँ जसरी पनि आफूलाई फैलाउन सक्छ, त्यो महत्त्वपूर्ण कुरा हो।
हो हो।
त्यो तपाईँले पनि त्यो एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। तपाईँले पनि सानो उमेरमा यो 4 वर्षको अवधिमा 40वटा देश भिजिट गरिसक्नु भएको छ होइन। It's not a joke नि त भन्दाखेरि, किनभने तपाईँले अब यति सानो उमेरमा मान्छेले त्यो अवसर पाएको हुँदैन।
हजुर
हामी आफ्नै देशमा पनि कति ठाउँमा भिजिट गरिराखेका हुँदैनौँ या कति ठाउँहरू थाहा नभएको अवस्था छ कतिलाई, र पनि तपाईँले विभिन्न देशहरू पुगेर त्यहाँको रहनसहन, त्यहाँको संस्कृतिलाई महसुस गर्ने या एउटा अध्ययन गर्ने अवसर पनि पाउनु भएको छ, त्यो राम्रो कुरा पनि हो।
हजुर। हो। हजुर
यसरी हेर्दाखेरि चाहिँ मैले बुझेअनुसार चाहिँ मैले अघि नै पनि भने नि, मानिस एउटै धरातलमा सीमित रहन सक्दैन, एउटै समाजमा मात्रै सीमित रहन सक्दैन।
हजुर
उसले चाहेको बेला कुनै पनि समयमा आफूलाई जसरी पनि फैलाउन सक्दो रहेछ होइन। के भन्नुहुन्छ?
हजुर हजुर। अनि त्यो तपाईँले भनेको अब यो एडाप्टेबिलिटी भने चाहिँ एकदमै हुनुपर्ने खुबी रहेछ होइन, किनभने अब अहिले कोरोना भाइरस भयो, यस्तो कति कुराहरू चाहिँ हाम्रो हातमा हुँदैन नि होइन।
हजुर।
कति कुरा जस्तै आज हामी बोल्ने भन्ने कुरा यो मेरो बिजनेसको कुरा हो, तपाईँको बिजनेसको कुरा हो, यसलाई कसरी लिइदिने भन्ने अडियन्सको बिजनेसको कुरा हो।
हजुर। ओहो।
तर कति चाहिँ एउटा अब भगवान् भनौँ या हायर एनर्जी भनौँ, त्यो उहाँहरूको बिजनेसको कुरा हो कि। जस्तै हाम्रो लाइफमा कहिले आफूले मनपर्ने माया गर्ने मान्छे छोडेर जान्छन् या अस्ति भुइँचालो भयो, यो कोरोना भाइरस भने हाम्रो कन्ट्रोलको कुरा होइन होइन, त्यसमा हामी एडाप्टेबल हुनुपर्ने रहेछ होइन।
होइन, हो।
कतिजना हामीहरू आफ्नो देश छोडेर जान चाहिँ खासै कसैलाई रहरले चाहिँ हुँदैन कि, त्यो केही कारणले गर्दा नै हुन्छ। अनि त्यसमा चाहिँ एडाप्टेबल हुनु चाहिँ एकदमै जरुरी खुबी रहेछ, किनभने हाम्रो जुन कल्चर हुन्छ अरू ठाउँमा डिफ्रेन्ट हुन्छ र त्यसलाई यो होइन कि उनीहरू गलत हो भन्दाखेरि नि मैले बुझेको चाहिँ अब जस्तै हामी इजिप्टमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ नुबियन कल्चरमा चाहिँ छोरा मान्छेले बिहे गरेपछि चाहिँ उहाँहरू चाहिँ आफ्नो श्रीमतीको घरमा उहाँहरू जोइन हुन जानुहुन्छ अरे क्या।
मिल्दैन, हो।
त्यो त हाम्रो लागि त ओहो यस्तो पनि हुन्छ जस्तो हुन्छ नि, त्यो हाम्रो लागि त यस्तो अब भन्छ नि के अरे नराम्रो शब्दहरू युज गरिन्छ होइन, तर त्यहाँ चाहिँ नर्मल भयो त्यो होइन।
ए ओ वाउ, अब जस्तो लाग्ने होइन। अह अह, हो हो हो।
त्यही भएर हाम्रो लागि जुन नर्मल हुन्छ, हाम्रो लागि जुन चाहिँ सही हुन्छ, अरूको लागि त्यो नहोला।
हजुर।
त्यसको मतलब त्यो बेठिक होइन कि हामी चाहिँ उहाँहरूलाई अप्नाउनु चाहिँ यो भिन्नतामा नै संसार रमाइलो रहेछ भन्ने बुझ्नु नै, त्यसमा पानी जस्तै होइन बग्न सक्नु नै जीवन रहेछ जस्तो पनि लाग्छ कहिले चाहिँ।
तपाईँले आफूलाई कसरी अगाडि बढाउनुहुन्छ र त्यो समयको गतिसँगै तपाईँ पनि बग्नुभयो भने मलाई लाग्छ जीवन सुन्दर रहन्छ। तपाईँले भनेको जस्तै एकै ठाउँमा सीमित राख्नु पनि हुँदैन, या तपाईँले गरिराखेको कुरा मात्रै ठिक हो भन्ने होइन।
हजुर।
त्यो तपाईँले भनेकै भर्खर उदाहरण दिनुभयो नि त, त्यहाँ चाहिँ बिहे गरेर छोरा मान्छेहरू चाहिँ छोरी मान्छेको होइन आफ्नो श्रीमतीको घरमा जानुहुन्छ भन्दा यसरी सुन्दाखेरि हाम्रो समाजमा त नराम्रो लाग्छ नि त, तर गलत के चिजलाई भन्ने भन्ने एउटा तपाईँले त्यो खालको एउटा सन्देश पनि दिनुभएको छ।
हजुर।
यहाँले बनाउनु भएको एउटा भ्लग छ, हामीले दर्शकहरू समक्ष राख्छौँ, त्यस पछाडि हामी कुराकानी गरौँला।
हजुर। हस्, हुन्छ।
मर्निङ एडिटमा हामीले उहाँले एउटा बनाउनु भएको भ्लग हेर्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला।
नमस्ते, स्वागत छ खुला आकाशमा होला र हाम्रो भिडियोहरू मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला है। यति भन्दै म गौमाया र दिवस आजको लागि बिदा लिन्छौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, यो भ्लग यहाँहरूले हेरिसक्नुभयो। गौमायाजी, हामीले यो भ्लग पनि दर्शकहरू समक्ष राखेका छौँ। मलाई लाग्छ दर्शकलाई मन पर्यो होला, मलाई पनि अत्यन्तै मन पर्यो। तपाईँले जुन हिसाबले त्यो कुराहरू बोल्नु भएको छ, तपाईँको प्रेजेन्टेसन र त्यो चिजहरूलाई प्रस्तुत गर्नुभएको छ होइन, त्यो अत्यन्तै राम्रो पनि लाग्यो मलाई होइन।
हजुर
त्यो बाहेक नेपालका विभिन्न ठाउँहरूलाई प्रतिनिधित्व गरेर पनि यहाँले भ्लग बनाउनु भएको छ। एकचोटि उहाँको युट्युब च्यानलमा जानुभयो भने तपाईँको युट्युब च्यानलको पनि प्रमोसन राम्रै भयो आज।
हजुर, हो, एकदमै हजुरलाई एकदम धन्यवाद।
हजुर, तपाईँले मलाई धन्यवादै भन्नुपर्ने भयो। एनिवेज, अब तपाईँको त्यो रिलिज हुन लागेकै चलचित्रको बारेमा कुराकानी गरौँ होला।
हजुर
यो कस्तो चलचित्र हो होइन, किन बन्यो र यो चलचित्रले भन्न खोजेको कुरा के हो भन्ने कतिलाई एउटा जिज्ञासा पनि हुनसक्छ।
हजुर
यसको बारेमा थोरै कुराकानी गरौँ हामी।
हजुर, यो फिल्म चाहिँ यसको नाम चाहिँ गोर्खा बिनिथ ब्रेभरी हो।
हजुर
हाम्रो प्राइम टिभीले पनि एकदमै हामीलाई धेरै महिनौसम्म सपोर्ट गर्नुभएको छ। यो फिल्मलाई चाहिँ अझै अगाडि बढाउँ, यसलाई चाहिँ हाम्रो नेपालमा पनि अझै यसलाई अलिकति एउटा ठाउँ दिउँ भन्ने, एउटा आवाज दिउँ भनेर होइन।
हजुर
त्यही भएर प्राइम टिभी सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर
यो फिल्म चाहिँ हाम्रो प्रदीप शाहीजी उहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँको भिजन हो यो, उहाँले लेख्नुभएको र उहाँले नै डाइरेक्ट गर्नुभएको। र यो हाम्रो पहिलो भिसी प्राप्त गर्नुहुने कुलवीर थापा उहाँको बारेमा हो। र विशेष चाहिँ यो ब्याटल अफ the लु, यो फर्स्ट वर्ल्ड वारमा चाहिँ उहाँको के कारणले के गर्दाखेरि चाहिँ यो भिसी प्राप्त गर्नुभयो त भन्नेमा बेस्ड हो यो।
हजुर
यो हामीले किन बनायौँ भन्ने कुरा पनि छ। यो चाहिँ मेनली अब म युके गएको पनि मेरो बाबा बाजे चाहिँ लाहोरमा हुनुहुन्थ्यो होइन।
हो हो
र के भइरहेछ भने अब बाबा चाहिँ लाहोर जानुभन्दा अगाडि चाहिँ खासमा अब म रिटायर गर्ने हो, ब्रुनेमा हुनुहुन्थ्यो, उहाँ रिटायर गर्ने भनेर आउनु भएको थियो। त्यतिखेर यो गोर्खा मुभमेन्ट गेसोहरू धेरै संस्थाहरूले उठाइराख्नु भएको थियो। त्यसमा जोआना लुम्ले उहाँहरूले पनि भोइस उठाएपछि हामी युके सिफ्ट भयौँ होइन।
हजुर
जुन उमेरमा मेरो बाजे भनौँ, मेरो बाबा भनौँ, उहाँहरू चाहिँ रिटायर गर्ने उमेरमा चाहिँ उहाँले फेरि सुरुवात गर्नु पऱ्यो कि। र के भयो भने त्यहाँ चाहिँ अब एकदमै ठुलो उमेरकाहरूलाई थाहा छ अब गोर्खाहरू भनेको के हो भनेर, तर यङ मान्छेहरूलाई चाहिँ थाहा छैन। उहाँहरूले चाहिँ हामीलाई एउटा हो, हामी हुन त बाहिरबाट आएका हौँ, तर यो इमिग्रेन्ट हाम्रो खाना आयो, हाम्रो जबहरू लिन आयो भन्ने खालको कतिवटा नराम्रो नेगेटिभ कनोटेसन पनि छ।
हजुर
अनि त्यसलाई चाहिँ एउटा ब्रिटिस अडियन्सलाई पनि गोर्खाहरूको के भूमिका थियो त होइन, यो बेलायतको 200 वर्षको यो नातालाई उहाँहरूको पक्ष पनि अलिकति के अरे पुष्टि गर्नको लागि पनि यो मुभी बनाएको हो। सो that हाम्रो बाजे बोजूहरूलाई हेर्दाखेरि चाहिँ ए उहाँहरूले हाम्रो देशको लागि पनि लडेको हो होइन, उहाँहरू एकदम नेपालबाट हुनुहुन्छ भन्ने खालको उहाँलाई एउटा चिनाउनको लागि पनि एउटा फिल्मको माध्यमबाट हामीले त्यो गर्नु खोजेको। खासमा यो फिल्मबाट हामी सबैजना भलिन्टियर रूपमा काम गरेका छौँ, अन स्क्रिन अफ स्क्रिन होइन।
हजुर ए ओके हजुर
त्यही भएर पनि I think हामीलाई प्राइम टिभीले उहाँहरू पनि इम्प्रेस हुनुभएको थियो कि ल हामीले पनि हाम्रोबाट गरिदिन्छु भन्नुभएको थियो।
प्रमोसनको लागि गर्नुहुन्छ भनेर। तपाईँलाई चाहिँ कस्तो रूपमा देख्न सकिन्छ? तपाईँले चाहिँ उहाँको वाइफको भूमिका गर्नुभएको छ भन्नुभएको छ।
हजुर हजुर,
हुन त अब चलचित्र हेरिसके पछाडि धेरै कुराहरू थाहा होला, तथापि अलिकति कुराकानी त गरिहालौँ न अवसर पाएको बेलामा होइन।
बेला हो। हजुर, यो फिल्ममा चाहिँ खासमा हाम्रो डाइरेक्टरजीले चाहिँ मलाई अप्रोच गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो फन्ड रेजिङको क्राउड फन्डिङको लागि हेरिदिनु भन्ने खालको आएको थियो। त्यतिखेर म एज एक्टर ट्रेन गरिरहेको थिएँ अनि मैले चाहिँ म एकदमै इन्ट्रेस्टेड छु यसमा हेल्प गर्नको लागि, तर मलाई चाहिँ यसमा लाहुरेको मात्रै नभएर लाहुरेनीको पनि त कहानी छ होला होइन। लाहुरेले हो ऊ युद्धमा गएर ऊ लड्यो, तर के अरे लाहुरेनीको पनि त आफ्नै एउटा लडाइँ थियो, आफ्नो एउटा पीडा थियो।
हो।
त्यतिखेर अहिलेको जस्तो थिएन होइन माध्यमहरू, आफ्नो बुढा आउँछ आउँदैन, धेरैजना जानुहुन्थ्यो तर कहिले फर्केर आउनुहुन्थेन। त्यही भएर लाहुरेनीको पनि त पीडा देखाउनुपर्छ होला भनेर चाहिँ मैले उहाँलाई भनेको थिएँ, चाहे त्यो जति लामो छोटो भए पनि भनेर भनेको थिएँ।
हजुर
तर उहाँले चाहिँ एकदम त्यसलाई लिइदिनु भयो। त्यसको लागि चाहिँ मैले धेरैचोटि भनेको छु अनि I'm very very grateful कि प्रदीपजीले चाहिँ त्यसरी स्क्रिप्टलाई नै फेरि अलिकति मोडेर मेरो क्यारेक्टर मैया चाहिँ त्यसरी आएको हो। मैया चाहिँ यो खासमा यो नाम पनि हामीलाई थाहा थिएन कि यो धेरै थोरै थोरै लेखिएको छ कि हाम्रो इतिहासमा भनौँ, यो के अरे भिसी कुलवीर थापाको बारेमा, उहाँको फ्यामिलीको बारेमा, यो पनि हामीले एउटा प्रेस मिटबाट है, मिडिया भनेको यस्तो ठुलो कुरा हो, त्यसबाट थाहा पाएको नाम पनि।
हजुर
त्यही भएर यो चाहिँ अब हजुरले भने जस्तै फिल्म हेरेर पनि थाहा पाइन्छ, तर मेरो रोल चाहिँ त्यसरी आएको खासमा चाहिँ।
हजुर हजुर ठिक छ। अब अर्को एउटा एक्सक्लुसिभ समाचार दर्शकलाई दिउँ होला होइन।
हजुर
यहाँले भर्खरै एउटा चलचित्रमा साइन गर्नुभएको छ र त्यो जुन चलचित्रको जुन जति पनि बन्यो होइन, त्यो चलचित्र धेरैले मन पराउनु भएको र अब बन्ने चलचित्रलाई पनि धेरैले कुरिराख्नु भएको छ, आशा गर्नुभएको छ।
हजुर
कबड्डी 4 को लागि तपाईँ सिलेक्ट हुनुभएको छ।
हजुर।
तपाईँ अडिसन दिएर सिलेक्ट हुनुभयो कि कसरी हुनुभयो?
फर्स्ट अफ अल त धन्यवाद हो, यो मेरो लागि पनि एकदमै ठुलो अपर्च्युनिटी हो होइन, दर्शकहरूले मन पराइदिनु भएको सिरिजमा एउटा होइन अपर्च्युनिटी पाउनु।
हजुर। हो।
खासमा यो चाहिँ मैले रामबाबु दाईलाई चाहिँ यो 2018मा चाहिँ पोखरामा लिट्रेसी फेस्टिभल हुँदा उहाँको काम मन परेको भएर दाई मलाई हजुरको काम मनपर्छ, म पनि ट्रेनिङ गर्दैछु भनेर मैले चाहिँ उहाँलाई मेरो हाम्रो उता युकेमा चाहिँ सोरिल भन्ने हुन्छ, आफ्नो कामहरू देखाउने होइन, हो त्योहरू देखाएर अनि त्यसरी चाहिँ पछि दाईले चाहिँ मेरो कामहरू हेरेर अप्रोच गर्नुभएको हो।
हजुर। हजुर।
यो चाहिँ तर यो 2 वर्ष 3 वर्ष अगाडि नै हो, 2018 भनेपछि 2 वर्ष बढी, 3 वर्षै होला है हजुर, सोचिरहेको छु कि।
हजुर। अह अह त्यति बेलादेखि तपाईँले कुरा गर्नुभएको थियो होइन?
हो हजुर हजुर
र चलचित्रको लागि तपाईँ चाहिँ अनुबन्धित भइसक्नु भएको छ, तर बाँकी अब तपाईँ कस्तो क्यारेक्टर छ तपाईँको के हो भन्ने कुराहरू चाहिँ अब अहिले भन्न नमिल्ने, भन्न मिल्ने के अवस्था छ, कस्तो रूपमा देख्न पाइन्छ भनेर।
हजुर हजुर। यो चाहिँ अब हाम्रो प्रोडक्सन टिमबाट नै आउँछ होला यो कुरा चाहिँ। जस यो मैले पाएको रोलमा चाहिँ म एकदमै खुसी छु भनौँ न।
हजुर।
मलाई चाहिँ मलाई चित्त बुझ्दो रोल पाएको छु मैले है, त्यति मात्रै भन्दा।
अहिले चाहिँ त्यति मात्रै तपाईँलाई बधाई सँगसँगै शुभकामना पनि छ होइन, किनभने धेरैले अत्यन्तै रुचाउनु भएको चलचित्र हो कबड्डी होइन, त्यो सबै सिरिजहरूलाई त्यत्तिकै रुचाउनु भएको छ र मलाई लाग्छ यसको पनि छुट्टै एउटा एक्सपेक्टेसन दर्शकहरू समक्ष छ र तपाईँको कामलाई लिएर पनि धेरैलाई एउटा आशा पनि हुनसक्छ।
हजुर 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 हजुर
त्यसको लागि तपाईँले राम्रो गर्नुहोला भनेर शुभकामना पनि म दिन चाहन्छु होइन। र अब तपाईँ बेलायतमा बस्नु भएको लगभग 14 वर्ष नै भयो, तपाईँ एसएलसी पछि त्यहाँ जानुभएको थियो।
हजुर
ठ्याक्क नेपालको समाजलाई बुझ्ने अवस्थामा, किनभने एसएलसीसम्म त मान्छेहरू अलिक बच्चे हुन्छ र आफ्नो पढाइमा पनि फोकस हुने भएकोले समाजलाई, देशको अवस्थालाई, राष्ट्रियतालाई बुझ्ने बेलामा ठ्याक्क तपाईँ बाहिर जानुभयो होइन।
हजुर हजुर
र प्राय हाम्रो यङ जेनेरेसनहरूलाई जब बाहिर जानुहुन्छ त्यस पछाडि उतै बस्नुहुन्छ, उतै सेटल हुनुहुन्छ, खासै उहाँहरूलाई यतातिरको त्यति धेरै कतिले वास्ता गर्नुहुन्छ, कतिले गर्नुहुन्न, या कतिले गरे पनि देखिँदैन होइन, आफ्नै आफ्नै कथा व्यथाहरू सबैसँग छन्।
छ
तर तपाईँले चाहिँ नेपाली समाजसँगै र देशमा फर्किएर जुन किसिमको काम गर्न चाहिराख्नु भएको छ र गरिराख्नु भएको छ होइन, भ्लगकै मार्फतबाट पनि तपाईँले विभिन्न ठाउँलाई एक्सपोज गरिराख्नु भएको छ नि त।
हजुर हजुर
सो किन त्यस्तो लाग्यो तपाईँलाई म चाहिँ यसरी काम गर्छु भनेर? यो चाहिँ धेरै यङ जेनेरेसनहरूलाई जहाँ गए पनि फर्केर चाहिँ आफ्नै देशमा आऊ है भन्ने एउटा सन्देश पनि हो जस्तो लाग्छ कि मलाई, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो भयो मेरो चाहिँ अब म आफू पनि एउटा मेरो साथीले भन्थ्यो कि उसले के अरे दिलनुवाज भन्ने साथीले उसले काठमाडौँको भ्याकुता भनेर भन्थ्यो कि उसले आफूलाई। अनि मलाई पनि त्यस्तो, म त्यस्तो थिएँ भनेर मलाई लाग्थेन कि म काठमाडौँ बसेँ, म धेरै जानेको छु, धेरै अनुभव, यङ हुँदाखेरि त्यस्तो हुन्छ नि।
हजुर। अह।
तर जब आफ्नो देश छोडेर अर्काको ठाउँमा चाहिँ एउटा भनौँ न सेकेन्ड क्लास सिटिजनसिप, यो बाहिरबाट आएको एउटा झट्टै अप्नाइँदैन नि, त्यसपछि मलाई धेरै प्रश्नहरू उठ्यो कि जस्तै हामीले सामान्य रूपमा के अरे बुधौती भन्छौँ, भैया भन्छौँ, मधेसी भन्छौँ नि त होइन।
हजुर।
अनि त्यसपछि मलाई चाहिँ मैले पनि कति कुराहरू मैले पनि त आफूले अप्नाएको नरहेछु नि त आफ्नो ठाउँको मान्छेलाई होइन। त्यसै गरी भोटे भन्छन् होइन। त्यही भएर मलाई चाहिँ त्यसपछि चाहिँ आफ्नो देश आएपछि चाहिँ मैले चाहिँ अरूको अनुभव होइन कि हो, अब यस्तो जातको कुरा पनि आउँछ नि होइन, बाहुनले यस्तो गर्यो यस्तो भन्ने, तर त्यो भयो है, त्यो इतिहासमा भयो, त्यो दुःखको कुराहरू छन् कति कुराहरू।
हो।
तर अबको हामीले चाहिँ म मेरो बाबुबाजेको अनुभवबाट बोल्ने या आमा मुवाको बजेको अनुभवबाट बोल्ने कि म आफ्नै अनुभवबाट बोल्ने होइन, आफ्नो अनुभवबाट बोल्दा चाहिँ त्यो मेरो लागि सत्य भयो नि त। त्यही भएर त्यो अनुभव बटुल्नको लागि चाहिँ म गएँ, म जाजरकोट गएँ, रारा डोल्पा होइन, त्यसै गरी तल जनकपुर पनि गएँ। त्यो म के अरे जान सक्ने ठाउँमा चाहिँ म जाने नै गर्छु, किनभने त्यो अनुभव चाहिँ, किनभने मलाई कसैले आएर बाहुन यस्तो मधेसी यस्तो भन्दाखेरि मैले प्रतिकार गर्नु त मिल्यो नि त, सबै त्यस्तो होइन, मेरो यो अनुभव छ, तपाईँको चाहिँ के छ भन्न त मिल्यो नि मैले होइन।
हो। हजुर।
त्यही भएर त्यो हिसाबमा पनि मलाई चाहिँ त्यो महसुस भयो। अब राजनीतिक हिसाबमा तपाईँले भनेको चाहिँ हो, त्योमा एकदमै एकदमै कमजोर, किनभने हामीले लेख्दाखेरि पनि कपी गरेर लेख्ने होइन, त्यो एकदमै इन्ट्रेस्टै नहुने खालको।
हजुर, हजुर।
अहिले एकदमै राम्रो काम गरिराख्नु भएको छ हाम्रो प्रकृतिजी टिमहरूले, हुजूहरूले, यो पोलिटिकल लिट्रेसी फर वुमन भनेर मैले अनलाइन क्लास पनि ठ्याक्कै रिसेन्टली लिएको थिएँ।
हजुर।
यस्तो कुराहरू चाहिँ गरेको राम्रो, ठाउँमा यहीँ नभए पनि बाहिर भएर पनि हामीले गर्न सकिन्छ र गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यहाँले विभिन्न देशहरूमा घुम्दाखेरि र अब आफ्नो देशको महत्त्व त छुट्टै छ, तथापि हाम्रो देशको अवस्था अन्तर्राष्ट्रिय स्तरमा कस्तो छ या हामीलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने पनि महसुस गर्न पाउनुभयो होला नि होइन?
हजुर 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 हजुर।
कस्तो अवस्थामा देख्नुभयो?
नेपालीहरूलाई चाहिँ विशेष गरी हाम्रो अघि तपाईँले भन्नुभएको थियो नि त्यो रेजिलियन्स, त्यो एकदमै सहन सक्ने, त्यस्तो हामी एकदमै रहेछौँ क्या है।
हो, हजुर।
अब जस्तै यो कोरोना भाइरसमा हाम्रो उता लकडाउन हुँदाखेरि त्यहाँ मान्छेहरू बौलाइसकेका थिए कि, अब हामी भनेको फेरि अब यो जनयुद्धको बेलामा कतिचोटि हुन्थ्यो होइन, अब के अरे गोली बारुदै हुन्थ्यो, कहिलेकाहीँ कर्फ्यू हुन्थ्यो, बन्द हुन्थ्यो, स्कुल पढाइ नै हुन्थेन, हामी युज टु भइसकेका रहेछौँ क्या।
हजुर। हजुर।
त्यहाँ जाँदा पनि अब लकडाउन हो भन्दाखेरि अब ढुक्कै हो।
हजुर।
त्यस्तो हुँदा हामी चाहिँ त्यो एउटा रेजिलियन्स चाहिँ छ है। अनि त्यस्तै गरेर हामी भित्र जस्तै भने हाँसिरहने होइन, सेयर गर्ने, त्यस्तो चाहिँ हामीलाई चाहिँ ह्या त्यस्तै भने होला जस्तो लाग्छ, तर हो रहेछ क्या। हामी चाहिँ अब एउटा सानो कुरा पनि बाँडेर खाउँ यस्तो भन्ने खालको चाहिँ त्यो उहाँले नेपालीहरू भन्ने बित्तिकै चाहिँ अब म बेलायतकोमा भनौँ होइन, त्यहाँ चाहिँ उहाँहरूले एकदमै ए सबै यस्तै पिसफुल हुन्छन् र सबै यस्तै ज्ञानी हुन्छन् नै भनेर सोच्छन् नेपालीको हिसाबमा। अब नेपालको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले यति राम्रो देश छोडेर किन आएको मात्रै भन्छन् कि, किनभने हामी प्राकृतिक रूपमा एकदमै सुन्दर छौँ नि त होइन।
हो, हो।
अब एकछिन तपाईँलाई जाडो भयो भने यहाँ जानु मिल्छ, गर्मी भयो भने सबै कुरा तापक्रम मिलेको, त्यही भएर सबैले त्यस्तै भन्छन् किन छोडेर आएको भन्ने हुन्छ।
हजुर।
एउटा गोर्खाजले गर्दा पनि चिनेको छ, तर हाम्रो इन्भाइरोमेन्टको हिसाबले चाहिँ अलि अलि नकारात्मक छ होला। जस्तै अब अहिलेको वाइल्ड फायर भयो होइन, जस्तै अब इन्भाइरोमेन्ट रूपमा मेरो साथीले HCIबाट पनि काम गर्नुहुन्छ सिलसिलाजी है, उहाँले पनि कति आर्टिकलहरू लेखिराख्नुहुन्छ।
हो।
त्यो हिसाबमा चाहिँ हामी अलिकति कमजोर छौँ होला जस्तो लाग्छ मलाई। हजुर।
केही कुराहरू हाम्रो पनि सुधार्नुपर्ने कुराहरू त छन्, तर हामी आफैमा अत्यन्तै सुन्दर देश भएर पनि यसको महत्त्व नबुझेको जस्तो लाग्छ। धेरैले त्यो पनि भनिराख्नु भएको छ होइन, जो बाहिर बस्नुहुन्छ उहाँहरूले पनि हाम्रो देश चाहिँ फेरि जहाँ पुग्यो भने पनि त्यो आफ्नो भएर होइन कि आफैमा एउटा सुन्दर ठाउँ हो, तर त्यसलाई जति बनाउनु पर्ने त्यति भएको छैन भन्ने पनि गरिन्छ होइन।
हो हो
त्यो तपाईँले पनि त्यो भन्नुभयो केही सुधार्नु पर्ने, र त्यसको सुरुवात चाहिँ फेरि हामी सबैले आफ्नो ठाउँबाट गर्नु जरुरी छ है।
हजुर
किनभने हामी अधिकांश समय राजनीतिक व्यक्तिहरूलाई मात्र गाली गर्छौँ होइन, जो सरकारमा रहनुहुन्छ उहाँहरूलाई मात्र गाली गर्छौँ।
गर्नुपर्छ हो
तर तपाईँले यो समाजलाई समृद्धतर्फ लैजानको लागि, सुशासनतर्फ लैजानको लागि, शान्तमय बनाउनको लागि के भूमिका खेल्नु भएको छ त भन्ने कुराखेरि यो प्रश्न चाहिँ तपाईँलाई, मलाई, सबैजनालाई यो प्रश्न छ, तथापि तपाईँले आफ्नो तर्फबाट गर्न चाहिँ जरुरी छ।
लाग्छ हो।
अब विभिन्न देशहरूमा पुग्दाखेरि चाहिँ तपाईँले कस्तो कस्तो ठाउँहरू पुग्नुभयो, तपाईँले के चिज त्यहाँबाट पाउनुभयो होइन?
हजुर।
किनभने हामी यङ जेनेरेसनहरूलाई पनि एउटा राम्रो शिक्षा पनि मिल्छ जस्तो लाग्छ कि मलाई, किनभने भ्रमणले, यात्राले ज्ञान दिएको हुन्छ कि त्यो केवल रमाइलोको लागि मात्रै हुँदैन कि त्यहाँ त्यो चाहिँ एउटा ठुलो पुस्तक पनि हो भन्ने गरिन्छ, ठुलो विश्वविद्यालय पनि हो क्या।
हजुर। हो हो
तपाईँ कुनै ठाउँमा गएर केही कुराहरू हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने केवल किताब पढेर मात्रै मान्छेले ज्ञान प्राप्त गर्ने त होइन नि त, तसर्थ पनि।
हो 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 हो।
हजुर।
मलाई चाहिँ विशेष मन छोएको कुराहरू चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ पहिला मेरो लागि चाहिँ कस्तो थियो भ्रमण भनेको ल म गएँ त्यो ठाउँ हेरेँ फोटो खिचेँ आएँ त्यस्तो थियो होइन। तर पछि चाहिँ एउटा अनुभव त्यो जुन आफूलाई मनमा छुन्छ नि त्यो कुरा चाहिँ रमणीय रहँदो रहेछ कि।
हजुर, हो। हजुर।
सुरुवातमा चाहिँ जस्तै के अरे हामी नामिबिया जाँदाखेरि हिम्बा भन्ने त्यहाँको एउटा ट्राइबल ग्रुप थियो, त्यहाँसँग हामी बस्यौँ होइन। उहाँहरूले कसरी अब यहाँ पनि छ नि त हाम्रो होइन, कति ट्राइबल ग्रुपहरू छन्, तर यसलाई चाहिँ अब हुन त युट्युबबाट पनि कति धेरै भिडियोहरू त आइरहेको छन् होइन।
हजुर।
तर उहाँहरूको लागि पनि अझै हामीले व्यवस्थापन गर्नुपर्ने हो कि उहाँहरूलाई हामीले लुगा दिएर होइन हामीसँग मिसिनुपर्छ होइन कि उहाँहरूको त्यसलाई पनि रेस्पेक्ट पो गर्ने हो कि त्यसलाई, त्यो एउटा पनि छ।
हजुर।
किनभने त्यो जान्नको लागि पनि कति विदेशीहरू कहाँ कहाँबाट आइरहेको हुन्छ कि हामी पनि त्यसरी गयौँ होइन। अब अर्को यो एउटा कल्चरल एक्सपिरियन्स क्या, जस्तै हामी कति डाइभर्स छौँ नि त होइन, त्यो डाइभर्सलाई चाहिँ हामीले चाहिँ यो राम्रो त्यो राम्रो भन्दा भन्दा पनि जस्तो छ त्यसलाई पनि बाहिरको मान्छेहरूलाई पनि अनुभव गर्ने अवसर दिँदाखेरि पनि त्यसले गर्दा उहाँहरूलाई पनि एउटा आम्दानीको स्रोत आउने भयो।
हजुर।
अनि अर्को चाहिँ अब जस्तै हामी कोस्टारिकामा हुँदाखेरि अब त्यहाँ वन जङ्गलमा यत्रो झुलुङ अब यो पुलहरू थियो होइन, अब त्यो हाम्रो लागि एकदम सामान्य होइन, त्यहाँ पैसा तिरेर मान्छेहरू फोटो खिचिरहेछन् होइन।
हजुर।
त्यो देख्दाखेरि अब जस्तै बाँसघारी यो जापानमा त्यस्तो देख्दाखेरि चाहिँ हामीले चाहिँ हामीसँग भएको कुरालाई चाहिँ युज गरेर के अरे त्यसबाट पनि आम्दानी लिन सक्छौँ। मलाई चाहिँ त्यो एउटा आम्दानी किन भन्दाखेरि हामी कतिजना स्ट्रगल गरिरहेछौँ नि त, हामी देशबाट बाहिरिनु कारण पनि एउटा त्यो पनि हो नि होइन, त्यो लाग्यो।
हो, हो।
अब अर्को कुराहरू चाहिँ बाहिर घुम्दाखेरि चाहिँ एउटा अब त्यो भयो एउटा सामाजिक हिसाबले। अर्को चाहिँ ओहो यति धेरै कुरा रहेछ लाइफमा, जस्तै अब हामी समुद्र मुनि बेलिजमा डाइभ गर्दाखेरि अब सार्कहरू यस्तोसँग डाइभ गर्दाखेरि चाहिँ ओहो पानी मुनि पनि यति धेरै संसार रहेछ होइन, भनेपछि मैले जान्ने कुरा त कति धेरै रहेछन् भनेर आफ्नो यो घमण्ड हुन्छ नि मान्छेको इगो चाहिँ एकदमै ग्राउन्डेड हुँदो रहेछ कि मलाई त केही पनि थाहा नरहेछ, म त अझै बच्चै रहेछु भन्ने एउटा अर्को एउटा उत्साह आउँदो रहेछ जीवनमा।
ओहो। हो।
अब लास्ट चाहिँ मलाई एकदम मन छोएको चाहिँ हामीले जस्तै अब हात्तीमा चढ्छौँ होइन, म पनि चढेँ पहिला होइन चितवनमा, तर बाहिर जाँदाखेरि चाहिँ जसरी कन्जर्भेसन भइरहेछ, संरक्षण भइरहेछ होइन, हात्तीकोदेखि लिएर कति जीवजन्तुको, अस्ति एउटा न्युज आएको थियो टाइगरलाई चाहिँ थुनेर जूमा लगिदियो भनेर होइन, त्यो खालको कन्जर्भेसनमा पनि हामीले गऱ्यौँ भने उहाँहरूलाई हात्ती चढेर पैसा आउनुभन्दा हात्ती हेर्न पनि मान्छे आउँछन् क्या उहाँहरूको त्यस्तो।
हो।
जस्तै के अरे जाम्बिया बोत्सवानामा उनीहरूको हात्तीहरूलाई यति साह्रो प्रायोरिटी छ कि अब म त्यहाँ भलिन्टियर गर्न गएको थिएँ, म पेसाले अप्टोमेट्रिस्ट हो, त्यहाँ आँखा चेक गर्न गएको थिएँ। त्यतिखेर अब हात्ती बाटोमा आएको छ भने सबै जाम रोकेर बरु हामी जान लाग्यो भने हामी ढिलो भयो, हात्तीहरू छन् भनेर त्यस्तो फ्रिडम छ कि उहाँहरूको बोर्डर नै खुल्ला गरिदिएको छ क्या हात्तीहरूलाई उनीहरूको समयमा ब्रिडिङ गर्न यस्तो गर्नको लागि खुलस्त पारिदिएको छ कि।
हजुर।
त्यो भएर यो हात्तीको एउटा इक्जाम्पल हो, तर यस्तो चाहिँ हामी एकदमै फ्लोरामा एकदमै रिच छौँ, त्यसलाई रेकग्नाइज गरेर त्यसलाई प्रिजर्भ गर्दाखेरि पनि त्यहाँबाट पनि आम्दानी आउन सक्छ भन्ने खालको चाहिँ मलाई महसुस भयो भनौँ ट्राभल गर्दाखेरि।
हामीसँग आम्दानीको स्रोतहरू विशाल छन्, तर त्यसलाई एउटा नियम अनुसार र त्यो जसरी हुनुपर्ने हो, त्यसको व्यवस्थापन जसरी हुनुपर्ने हो, त्यो चाहिँ भइराखेको छैन।
हजुर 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 हजुर,
त्यो चाहिँ गर्यो भने हाम्रो देश पनि त्यति धेरै गरिब देश चाहिँ होइन भन्ने खालको कुरा यहाँले गर्नुभयो।
एकदमै धनी हो हामी खासमा, हो हो।
हजुर हजुर, विभिन्न कुराले आफैमा धनी भएर पनि त्यसको संरक्षण र जति हुनुपर्ने त्यो अवस्था चाहिँ नभएको देखिन्छ। र अर्को कुरा यहाँले 2018मा ग्लासेस टु गोर्खा सञ्चालन गरेर त्यहाँ चाहिँ तपाईँले गोर्खामा होइन कति 456, हजुर 456 जनालाई चाहिँ तपाईँले निःशुल्क आँखा परीक्षण गरेर तपाईँले चस्माहरू वितरण गर्नुभएको थियो, औषधिहरू पनि वितरण गर्नुभएको थियो होइन।
हजुर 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 ठ्याक्कै। हजुर हजुर हजुर।
तपाईँ अब मैले अघि सुरुमा तपाईँको उमेर सोधेको पनि त्यही हो क्या, तपाईँ यति यङ हुनुहुन्छ तर समाजको लागि तपाईँले आफ्नो तर्फबाट केही गर्न कोसिस गरिराख्नु भएको छ नि त। किनभने हाम्रो चाहिँ अधिकांश समय आजकलको यङ जेनेरेसनहरू आफ्नो बारेमा सोध्छौँ नि त, आफ्नो स्वार्थको लागि सोध्छौँ या आफू खुसी रहनको लागि। अब त्यो आफ्नै ठाउँमा राम्रो, फेरि त्यसलाई पनि गलत भनेको चाहिँ होइन, तर समाजमा पनि आफ्नो केही न केही आफ्नो तरिकाले गर्ने व्यक्तिहरू कमै देखिन्छ होइन।
हो।
तपाईँलाई चाहिँ अब यसको बारेमा अलिकति भनिदिनुहोस् अनि कसरी चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ लाग्यो।
हो, I think त्यो हाम्रो समाजमा नै अब त्यही त तपाईँले भन्नुभएको जस्तै अब हामीले आशीर्वाद दिनु पनि ठुलो होस्, धेरै पढोस् भन्ने चाहिँ त्योमा चाहिँ हामीले चाहिँ अरूलाई पनि आफूलाई आफू पनि ठुलो हुनु, अरूलाई पनि ठुलो बनाउनु भन्ने चाहिँ थप्नुपर्ने होला होइन।
ओहो, वाउ, कस्तो राम्रो, हजुर हो।
अब त्यो मैले पनि त्यही सुन्दै आएको हो, तर मलाई चाहिँ के लाग्छ भने अब यो समाजमा सेवा भन्ने बित्तिकै अब एकदमै हामीले धेरै कमाएर यत्रो थुप्रो दिने होइन कि, चाहे त्यो आफ्नै परिवारलाई सेवा होस्, साथीलाई सेवा होस् होइन, हरेक उमेरकोले गर्न सक्छ होइन। अब हामी पहिला यङ एजमा पनि हामीले यो के अरे डाउन सिन्ड्रोम भएकोहरूलाई बच्चाहरूलाई टुरमा लान्थ्यौँ होइन। यो मलाई यो चाहिँ युकेमा गएर थाहा भएको, किनभने एकदमै त्यहाँ चाहिँ भलिन्टियरिङ कल्चर चाहिँ एकदम ठुलो रहेछ कि। अनि पहिला यहाँ त यस्तो हुन्छ नि फ्रीमा किन काम गर्ने भन्ने हुन्छ नि, तर त्यो आफूले दिँदाखेरि चाहिँ हामीले जब आफ्नो मुठीहरू खोल्छौँ हामीले पनि पाउँछौँ क्या केही न केही होइन।
हजुर।
त्यो अब हामीले सोचेको भन्दा ठुलो कुरा हुनसक्छ कि, हुन्छ जस्तो लाग्छ मेरो अनुभवमा होइन। अब पहिला हाम्रो सानो उमेरमा हामी पहिला माइती नेपालको सामानहरू ल्याएर बेचेर उहाँहरूलाई त्यो के अरे सोइङ मेसिनहरू त्यस्तोहरू गर्थ्यौँ होइन।
हजुर।
त्यो आफ्नो अनुभवसँग हामीले केही न केही दिन चाहिँ सक्छौँ कि, चाहे त्यो एक घन्टा वृद्धाश्रममा गएर बिताउनुहोस् या एक घन्टा केही न केही चाहिँ जुनै उमेरकोले नि केही न केही सेवा चाहिँ दिन सकेको हुन्छ कि।
हो।
अनि त्यो मलाई चाहिँ त्यो लागेको भएर म हरेक उमेरमा जस्तै अब मेरो पेसा आँखा विशेषज्ञ भएकोले मलाई चाहिँ अब जस्तै कस्तो हुन्छ नि अफ्रिका भन्ने बित्तिकै अब यहाँ कस्तो छ कालो मान्छे भन्ने बित्तिकै ए नराम्रो, अफ्रिका भन्ने बित्तिकै असुरक्षित भन्ने छ नि, त्यो चाहिँ मलाई त्यो पनि मलाई चेन्ज गर्नु मलाई च्यालेन्ज गर्नु मलाई म अनि त्यही भएर जाम्बिया, इथियोपिया, गानामा चाहिँ मैले भलिन्टियर गरेँ, त्यहाँ गएर टिमहरू पनि लिड गरेँ। त्यसपछि चाहिँ मलाई ओके म चाहिँ रेडी छु अब टिम लिड गर्नको लागि यहाँ नेपालमा भनेर। अनि मेरो साथीहरू भावना सेन दिवस उहाँहरूले पनि एकदमै हेल्प गर्नुभयो होइन। उहाँहरूको सहकार्य नभएको भए यहाँ सुकु बहिनी, कुमार दाई धेरैजना हुनुहुन्छ, नाम छुट्टेला फेरि, उहाँहरूको सहकार्यले नै अब भूकम्पको त्यहाँ स्टिल एफेक्टेड नै छ भनौँ न गोर्खामा, अनि त्यही भएर त्यहाँबाट सुरु गर्न मन लाग्यो। अनि हामीले एकदमै रमाइलो भयो त्यतिखेर, एकदमै खुसी हुनुभयो। अहिले पनि उहाँहरूले त्यो चस्मालाई चाहिँ यस्तो खासमा लगाउने हो बाजे बोजू यो चस्मा भन्दाखेरि पनि एकदमै सेफ राख्ने, त्यो एउटा हुन्छ नि गहना जसरी राख्ने क्या। अनि फोटोहरू पठाउनुहुन्छ केलाउँदा, चामल केलाउँदा या सुकुटी सुकाउँदा सजिलो भयो भनेर होइन। अनि त्यो पनि त एउटा हामीले दिने उपहार हो नि त होइन। त्यही भएर हामीले त्यो गर्दाखेरि चाहिँ काहीँ न काहीँबाट आइरहेको हुन्छ कि।
हजुर।
मलाई कति डिफिकल्ट टाइमहरूमा अनि एउटा सल्युसन आउँदा चाहिँ यो कतै न कतैकोबाट आशीर्वाद आएको हो कि कतै न कतैबाट गुड एनर्जी आएको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो समाजलाई सुन्दर बनाउनको लागि चाहिँ युवा पुस्ताहरूको महत्त्वपूर्ण भूमिका हुन्छ होइन?
हजुर हजुर।
अहिले कस्तो अवस्था देख्नुहुन्छ, युवा पुस्ताहरूले कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ?
अब यस्तो हुन्छ, अब अघि तपाईँले भन्नुभयो नि हामी चाहिँ एकदमै के अरे अब नेताहरूलाई राजनीतिक पोजिसनमा जो काम गरिराख्नु भएको छ उहाँलाई ब्लेम गर्छौँ भनेर होइन।
हो।
तर युवा पुस्ताहरू चाहिँ अब एकदमै अगाडि पनि हुनुहुन्छ कति कुराहरूमा होइन। जस्तै अब पहिलाको जस्तो हाम्रो सिक्ने हिसाबमा कि सिक्ने र सिकाउनेमा त्यो ज्ञान आदान प्रदानको हिसाबमा चाहिँ एकदमै राम्रो छौँ जस्तो लाग्छ। पहिला हामीलाई एउटा कुरा सिक्नको लागि अब कहाँ जाने के गर्ने हुन्थ्यो भने अहिले चाहिँ धेरै सोसियल मिडिया यस्तो कुराले गर्दा पनि सिक्नको लागि र सिकाउनेको माध्यम चाहिँ बढेको छ जस्तो लाग्छ।
हजुर।
युवा पुस्तामा एउटा युनिटी पनि छ जस्तो लाग्छ होइन। तर अब कति कुरामा चाहिँ हामीले चाहिँ अब ब्लेम नगरेर कसैलाई समाजै सेवा नगरे पनि आफूलाई मात्रै परिवर्तन गर्दा पुग्छ कि कुन कुरामा जुन कुरा हामीले बाहिर खोजिरहेको हुन्छौँ नि, ए यो हुँदै भएन, त्यो सबै कुरा हामीभित्र नै हुँदो रहेछ कि।
हजुर।
जस्तै हामी आत्तिन्छौँ तर त्यो भित्र धैर्य त हामीभित्र नै हुन्छ होइन। यो भएन भन्छौँ तर त्यो हुने कुरा हामीभित्र नै हुन्छ कि। त्यही भएर अब जस्तै मलाई चाहिँ मैले पनि त्यस्तो गर्थेँ कि समाजमा गर्दा अब नेताहरूलाई यसले यस्तो गरेन उस्तो गरेन, अनि मैले चाहिँ के बुझेँ भने मलाई त मैले बुझेकै छैन यो राजनीतिक शब्दहरू भन्ने, म को हो त, ममा के म कसरी अधिकार पाएँ त त्यसरी भन्नको लागि भने।
हजुर।
सो युवा पुस्ताहरूले चाहिँ त्यो गर्दै हुनुहुन्छ जस्तो लाग्छ। धेरैजना कतिजना प्लेटफर्महरू देख्छु कि अनि एकदमै खुसी लाग्छ मलाई। मैले चाहिँ त्यसलाई पोजिटिभको रूपमा नै हेरेको छु।
बिस्तारै अब अहिले त अब हामीसँग विभिन्न माध्यमहरू छ होइन, देख्न पनि सकिन्छ कसले के गरिराख्नु भएको छ भने त्यो राम्रो पक्ष पनि हो र एउटा ऊर्जा चाहिँ देखिएको छ।
हजुर हजुर
तथापि त्यो सबैजनामा भयो भने त्यसले छुट्टै एउटा परिणाम चाहिँ ल्याउँछ जस्तो लाग्छ।
हजुर
अब यहाँ मिस युके नेपाल 2011 को विजेता पनि हुनुहुन्छ होइन, त्यस पछाडि तपाईँले चाहिँ तपाईँको जीवनको अन्य कामहरू सुरुवात गर्नुभयो होइन, जस्तो भ्लगर हुनुभयो तपाईँ, त्यसपछि एक्टर हुनुभयो होइन, अन्य कामहरू सामाजिक कार्यहरू त्यस पछाडि सुरुवात गर्नुभएको हो?
हजुर हजुर हजुर। होइन, त्यो चाहिँ त्यो 2011मा हो। मैले चाहिँ अब हामीले यो माइती नेपालको काम, यो डाउन सिन्ड्रोमको लागि हेल्प गर्ने, यो सबै हामीले 2009 देखि गरेको हो। त्यही भएर यो चाहिँ ठ्याक्क यो भयो कि अब जस्तै अहिले जस्तै मैले गरेको कामहरू म मेरो आफ्नो परिवार आफन्तजनलाई थाहा छ भने यहाँ आएपछि चाहिँ धेरैले सुन्नुहुन्छ भने चाहिँ अब मिस युके नेपालबाट त्यस्तै नै भयो कि मेरो आवाज चाहिँ अझै बुलन्द भयो, त्यो अझै ठाउँ ठाउँमा पुग्यो भनौँ होइन।
ए हजुर। हजुर हजुर। हो।
अझ हामीले रिसेन्टली यो गरेको चाहिँ एउटा मर्जिङ नेप सक्स भन्ने चाहिँ हामीले अघि तपाईँले युथको कुरा गर्दाखेरि मलाई जोड्न मन लागेको चाहिँ अब नेपाल बाहिर भए पनि हामी चाहिँ अलिकति जे जे जाने त्यो नै गरिरहेको हुन्छौँ।
हो।
हामीले आफ्नो ठुलो बडाहरूलाई ब्लेम गरेको त होइन। अब त्यहाँ पनि अब के अरे हामी क्षेत्रीय हिसाबमा या जात जाति हिसाबमा नै संस्थाहरू बनेको छ भने अब युथहरूले चाहिँ मर्जिङ नेप सक्स भनेको चाहिँ विभिन्न 50वटा भन्दा बढी युनिभर्सिटीमा पढिराख्नु भएको विद्यार्थी, नेपाली विद्यार्थीहरूलाई चाहिँ उहाँले जोड्ने काम गर्नुभएको छ कि ए ठ्याक्क त्यहाँ त्यो ठाउँमा चाहिँ नेपाली सोसाइटी बनाउने, सो that त्यहाँको युनिभर्सिटीको अरूहरूले पनि चिनोस् नेपाललाई होइन। त्यो जोइन गरेर अस्ति अब यो कोरोना भाइरसको महामारीमा इन्टरनेसनल स्टुडेन्ट्सहरू कति अड्किनु भएको थियो, अनि त्यतिखेर पनि हामीले हेल्पलाइन खोलेर उहाँहरूको खानापिना या युनिभर्सिटीमा के लेख्ने होइन, या उहाँहरूको कतिजनाको त लिगल केसेसहरू पनि परेको थियो, त्यसमा पनि धेरै राम्रो राम्रो काम गर्नुभयो। त्यसमा म भाइस प्रेसिडेन्टको रूपमा छु, तर मभन्दा धेरै ठुलो काम गर्नेहरू जस्तै अब पवनजीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, विष्णुजी उहाँ फेरि नाम छुट्टिन्छ है, त्यो सबैजनाले चाहिँ एकदमै राम्रो राम्रो, उहाँहरू मभन्दा धेरै धेरै यङ्गर हुनुहुन्छ क्या, तपाईँले उमेरको कुरा आउनुभयो, त्यही भएर मलाई आफू मात्रै होइन धेरैजना हुनुहुन्छ जस्तो लाग्छ युथहरू बाहिर पनि।
हजुर। हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँसँग अत्यन्तै रमाइलो कुराकानी त भएको छ, तर यसलाई विश्राम त गर्नै पर्ने हुन्छ होइन, पूर्ण विराम दिनै पर्ने हुन्छ।
हजुर हो।
तसर्थ अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त है हजुरलाई प्राइम टिभीलाई एकदमै धेरै धेरै धन्यवाद होइन।
हजुर।
जुन किसिमले तपाईँहरूले हामी युथहरूलाई हाम्रो कामहरूलाई अगाडि बढेर प्रोत्साहन दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो अडियन्सहरूलाई पनि यति बिहान उठेर सुनिदिनु भयो होइन, हाम्रो कुराहरू राख्ने र सुन्ने एउटा मिडियमको उहाँहरू पनि भागीदारी हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अनि अब हाम्रो गोर्खा मुभी चाहिँ आउँदैछ यो समरमा, तपाईँले पनि हेरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ दिदीबहिनीहरूलाई। त्यति नै भन्न चाहन्छु अहिलेको लागि।
Thank you so much गौमायाजी, यहाँले आफूले बटुलेका अनुभवहरू हामीलाई पनि सेयर गर्नुभयो, यसको लागि विशेष धन्यवाद। तपाईँले अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ, छुट्टै किसिमको ऊर्जा प्रदान भएको छ होइन तपाईँसँग कुराकानी गर्दाखेरि, र तपाईँको उज्जवल भविष्यको कामना पनि गर्छु म।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you so much, thank you.
हामीसँग एक्टर भ्लगर गौमाया गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको अन्तर्वार्ता निकै रमाइलो भएको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।